के भयो सीता, किन आत्तिएकी यसरी?
के होइन सुरजको बाबा,
किन त्यसरी छटपटाएकी त? पसिना पनि चिटचिट आछ तिमीलाई।
के होइन सुरजको बा, सुत्नु तपाईँ।
तिम्रो अवस्था देख्दा त तिमीलाई पक्कै पनि केही भएको छ। के भयो भन त सीता,
कस्तो नराम्रो सपना देखेँ सुरजको बा मैले त। यो अभाव, यो गरिबीले गर्दा तपाईँले
के भयो पुरै भन न सीता।
भो छोडिदिनुहोस्, सुत्नु तपाईँ, मलाई के भएको छैन।
तिमीलाई पर्ने गाह्रो साह्रो अप्ठ्यारोमा साथ दिने त मैले त हो नि। भन न सीता, के भयो?
कस्तो डरलाग्दो सपना देखेँ मैले त। मेरो त हंसले नै साथ छोड्यो।
कस्तो सपना देख्यौ तिमीले? कि मनै मरेको देख्यौ र?
त्यस्तो अशुभ पनि बोल्ने हो, म त कस्तो डराएँ।
लौ पानी खाऊ सीता। यस्तो सङ्घर्षको मैदानमा हारेर फर्किने योद्धा त कहाँ हो र म? सङ्घर्ष गरौँला, बाँचौँला, त्यस्तो गलत काम गर्दिनँ मैले।
त्यस्तो सङ्घर्ष गर्नु परे पनि हामी दुवै मिलेर सङ्घर्ष गर्ने हो। म हजुरको साथमा छँदैछु नि।
हो सीता, हो।
ल सुरजको बाबा, उज्यालो पनि भएछ, म यसो कामधन्दा गर्छु है त।
ल सीता, ए सीता, म एकछिन गाउँतिर गएर आउँछु। काम पनि खोज्न पर्यो। काम पाइयो भने अब बुढाबुढी नै गएर गर्नु पर्यो। चामल पनि खोजेर आउँछु है।
आजलाई त मैले चामल खोजेर ल्याएको छु, त्यही पकाएर खुवाउँला, हतार नगरी जानु है।
ल हुन्छ, लाग्छु है।
ओ रामे भाइ, कता हो?
यसै घुमघाम हो दाइ, के छ सन्चै आरामै हुनुहुन्छ?
सन्चै राम्रै त भन्ने होला, अब कष्टै कष्टको दिन सुरु भयो, कहिले अन्त्य हुने हो खै।
अब रातपछि दिन आउँछ भन्छन्, धैर्य गरौँ दाइ, अब आत्तिएर पो के हुन्छ र।
आफ्नो त अब दाल खाँदा तरकारी खाइए छैन, तरकारी खाँदा दाल खाइए छैन, जसो तसो गुजारा यसो बाँच्ने बाटो मात्रै छ।
सबैको यस्तै हो दाइ, तैँ हेर मै हेर दुनियाँ हेर, यस्तै गरी चित्त बुझाउनु पर्छ दाइ।
होइन, यो के को भलाकुसारी हो? आफू त एक्लै बस्न नसकिने भइयो, दुई चार दिन भयो, मन चरचर्ती पोल्छ, भतभती पोल्छ, हिँड्न यताउति डुल्न ट्याक्क बस्नै नसकिने भइयो। के गर्ने कसो गर्ने?
घरको काममा व्यस्त हुने, तिन तरकारी लगाउने, यस्तो गरे त मनलाई सन्तोष हुन्छ नि दाइ।
त्यही त, म पनि एक्लै बस्न नसकेर यसो साथीभाइसँग भेट हुन्छ कि मन भुल्छ कि भनेर आएको।
एउटा दुःखद घटना घटेछ गाउँमा, मन विरक्त लाएर घरमा बस्न मन नलाएर यसो बाहिर निक्लेको, साथीभाइसँग यसो गफ गाफ गऱ्यो भने अलि हल्का हुन्छ कि भनेर म त।
होइन, के भएछ त्यस्तो?
त्यो गैरा घरे हरिकी बुढी थिए नि, त्यो चाहिँ नि भरतपुरमा मरिछ नि त बिचरी।
होइन, के समस्या रहेछ तिमीलाई यस्तो, किन यस्तो भयो?
बिचरी गर्भवती थिइन्, बुटोल हस्पिटलमा लिएर गएछ, बुटोल हस्पिटलले भरतपुर पठाउँदाखेरि लाँदा लाँदै बाटैमा गइछ।
होइन, यो बेलामा त बच्चा जन्माउने काम पनि रोक्नुपर्छ, नत्र भने त अकालमै ज्यान जान्छ।
होइन, यो लकडाउनको बेलामा त अरू कामै छैन, अब घरै बसो खेलै त्यही हुने भयो, अब गर्ने के त अरू?
होइन, सुरक्षाका त अनेक उपायहरू छन् नि त, सचेत मान्छेले त त्यो पनि ख्याल गर्नुपर्छ।
हो के अरे, हुन त अब कुमती लगाएपछि मान्छेको कहाँबाट बुद्धि आउने, गएर ज्यान फाल्छ नि, त्यस्तै हो।
होइन, यो महामारीको बेलामा त बच्चा जन्माउने, गर्भवती हुने यो काम पनि रोक्नुपर्छ।
ल दाइ, एकछिन भलाकुसारी पनि भयो, म त यसो काम खोज्न हिँडेको गाउँतिर, निस्कौँ अब है।
ल ल हुन्छ ल
ल
ल ल हुन्छ।
ल।
साउबा नमस्ते।
नमस्ते। कता के काम थियो?
साउबा, म त अवस्था यस्तै भयो के अरे, काम खोज्न हिँडेको, यसो हजुर मार्फत कतै केही काम पाइन्थ्यो कि? पाइए पार हामी बुढाबुढी चाहिँ आउँथ्यौँ बरु काम गर्न, यसो खोजिदिनुहुन्थ्यो कि?
ए तिमीले काम गर्छौ? ए ल पख है त, मैले हाम्रो उसलाई कान्छालाई बोलाउँछु। ए कान्छा यहाँ आइज त, त्यो माने ठेकेदारलाई फोन लगा त, यी केटाहरू काम गर्न खोजिरहेको छन् बिचरा, गराउँ।
हजुर ल कुरा गर्नुहोस् त, फोन लगाएँ।
हेलो माने हो? ए यहाँ आइज त केटा एकचोटि।
ठेक्का लिएको मैले पनि देखेको थिएँ, काम त त्यहाँ पाइन्छ अहिले।
साहुबा नमस्कार।
नमस्ते, आयौ?
हजुर, ए मलाई बोलाउनु भयो रहेछ, किन होला, कति कामले हो?
माने यो उसले यो काम खोज्दै आएर रहेछ, यिनीहरूका बुढाबुढीले काम गर्छन्, तेरा साइडमा काम पनि छ, यिनीहरूलाई काममा लगाइदिए है, भोलिबाटै आउँछन्।
ए भइहाल्छ नि त बुवा। तपाईँहरू हो?
ए हुन्छ, भोलि बिहानबाट साइडतिर आउनु होला, मैले तपाईँलाई काम देखाइदिन्छु।
ल रामे, कुरो बुझ्यौ नि, उसले दिन्छु भनेको छ, आएर काम गर, आत्तिनै पर्दैन, केही परे म छु नि, ढुक्क पाउ न। ल।
ल हुन्छ बा, धेरै धेरै धन्यवाद छ हजुरलाई। म भोलिबाट काममा पनि जान्छु, अहिले लागेँ है त। हुन्छ ठेकदार साहब।
हुन्छ ल ल हस् हुन्छ बा, म पनि लागेँ है त।
एकान्छ त्यो अस्ति गोदामको पैसा बुझाएपछि बुझाएको छैनस्, चामल दिएको त्यो पैसा लएर बुझाइदिए।
बुझा छैन। ए हुन्छ हस् ल, म बुझाउन गएँ त्यसो ल।
ल ल।
ए बाबु, के गरेको तिमीले यस्तो?
के होइन के पनि होइन।
हामी त्यसै गफ गरेर बसेको अङ्कल।
तिमीले आफ्नो भविष्यको बारेमा सोच्न पर्नेमा यस्तो गलत काम गरेर बस्ने हो?
के गरेछौँ र अङ्कल हामीले? तपाईँ पनि त्यसै भन्नुहुन्छ।
हेर बाबु, यो मेरो लागि होइन, तिमीहरूको लागि हो। त्यो हातमा लुकाएको के हो? यहाँ ल्याऊ। यसको बेफाइदा के हो थाहा छ तिमीहरूलाई? यो स्वास्थ्यको लागि कति हानिकारक छ थाहा छ तिमीहरूलाई? छाती र मुटुको लागि कति समस्या छ?
सरी अङ्कल, हामीलाई माफ गरिदिनुहोस्।
विषय माफीको होइन, अनुशासनको हो। अबदेखि कहिले पनि धुम्रपान नगर्नु, बुझ्यौ?
हस् अङ्कल, अबदेखि यस्तो कहिले गर्ने छैन।
तिमीहरू त राष्ट्रको जनशक्ति हो नि, आफ्नो समय देश विकासमा लगाउनु पर्दैन?
हुन त हो अङ्कल, तर के गर्ने अहिले जता हेरे त्यतै बुढाहरूको हालिमुहाली छ। राजनीति गर्ने पनि बुढाहरू, नेता बन्ने नि बुढाहरू। त्यति मात्र हो र अङ्कल, मन्त्री बन्ने नि त्यही बुढाहरू हो। अनि हामी जस्तो युवाहरूलाई कहाँ मौका छ र?
अब त्यस्तो चलनलाई तिमीहरूले च्यात्नुपर्छ। अधिकार खोसेर पाइन्छ, रोएर पाइन्छ र?
हो अङ्कल, तपाईँको जस्तै यस्तै हौसला पाएँ भने हामीले जे पनि गर्न सक्छौँ।
धेरै राम्रो, मलाई यस्तै कुरा मनपर्छ। ल अब म जान्छु, पछि भेटौँला है।
हस् अङ्कल, हामी पनि अब जान्छौँ।
के छ रामे दाई?
ओहो पसले भाइ ठिक छ नि?
म त तपाईँकै घरतिर जाँदै थिएँ, ठ्याक्कै भेट्नु भयो बाटामा।
ए अँ, म पनि यतै जाँदै थिएँ।
होइन, त्यो पहिलाको पैसा बाँकी थियो, हामी पनि चल्न पर्यो, कहिले हो दिने रामे दाई?
अँ त नि भाइ, अब समस्यै छ के अरे यो बेलामा, काम पनि पाइएको छैन। त्यहाँ भर्खर साहुबासित कुरा गरेर आएको छु, भोलिबाट काममा जाने कुरा छ। म तिर्छु छिटै नै अब त्यहाँबाट पैसा यताउति गरेर मिलाएर।
यसरी कहाँ हुन्छ रामे दाई? अब त अति भइसक्यो। मैले तपाईँलाई अस्ति नै भनिसकेको घर खाली गराउँछु भनेर, अब त गराउँछु गराउँछु।
त्यो छ पसले भाइ हो,
के गर्नु दाई, यो लगानी उठाउने कुरा पनि हैरानै भइयो।
के हुनु दाइ, अब पसलबाट, भाइको पसलबाट रासन पनि खाइएको थियो, त्यही पैसा माग्दैछन्।
यिनीहरूले पनि तिर्लान् नि, काम खोज्दै आइराखेका थिए, भोलिदेखि काममा जाने भएछन्। बुढाबुढी जो काम गरेर आएपछि तिम्रो पैसा तिर्दिन्छन्। म पनि बरु त अस्ति त चामल लगेको पैसा चाहिँ नि दिन भनेर आएको थिएँ।
होइन होइन, किन आत्तिन पऱ्यो र? तपाईँले लगेको त्यही 50 बोरा चामल त हो नि, तपाईँले तिरिहाल्नुहुन्छ नि।
होइन, तपाईँहरूलाई पनि रोटेसन हुन्छ, साहुबाले लगेर दिन भन्नुभएको छ, मैले चेक लिएर आएको छु, यी चेक सही गरेर दिन्छु, लिएर जानुहोस्।
ल रामे दाई, हजुरले पनि काम गर्न लाउनु भएछ, अब हजुरले कमाएको पहिलो कमाइ मेरो पसलमा तिर्नु होला है त।
हुन्छ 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 पसले भाइ,
अहिलेलाई म लागेँ। ल कान्छा दाई, लागेँ है त म।
ल ल ल।
ल हस्। साहब नमस्कार,
नमस्कार।
हामी त आइयो के अरे कामका लागि।
आउनुभयो। ल एकजनाले त्यहाँ बालुवा चाल्नु, एकजनाले चाहिँ यसमा लगेर माथि राख्दै गर्नुहोस्, मिस्त्रीहरू आउँछन्, त्यसपछि मसला बनाएर माथितिर काम गर्दै गर्नु होला।
हस् हुन्छ हुन्छ ल हस्।
जानु जानु जानु।
सीता, तिमीलाई पनि हेर यस्तो ठाउँमा ल्याएर काम गराउनु परेछ, बहुत दुःख लाहा, यस्तो खुसी राख्छु भनियो।
ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, तपाईँहरू म मिलेर त गर्ने हो नि, किन पिर मान्नुहुन्छ?
तिमीलाई बिहे गरेर ल्याउँदाखेरि सारा खुसी तिमीलाई दिन्छु, दुःख दिन्न होइन भनेर त्यसरी लिएर आएँ। आज यसरी दुःखको काम यो घाम घाममा तिमीलाई यस्तो दुःख दिन पर्दा बहुतै चित्त दुख्ने, सकिएन, अब कर्मै यस्तो रहेछ।
पिर नलिनुहोस्, तपाईँसँग यसरी काम गर्न पाउँदा म खुसी नै छु।
ए बहिनी एकछिन यता आऊ त,
किन हो र दाइ?
त्यो धारामा गएर चिसो पानी लिएर आऊ त।
आहा, कति साह्रै चिसो पानी हो, साह्रै मजा आयो नि बहिनी। कति राम्रो जिउ तिम्रो, कति राम्रो खाइलाग्दो शरीर, यस्तो भिखारीसित किन बस्छौ तिमी?
के भनेको दाइ हजुरले? मेरो घर मेरो लागि स्वर्ग समान हो र मेरो श्रीमान मेरो लागि भगवान् जस्तै हुनुहुन्छ।
पाल्न टाल्न नसक्ने श्रीमान पनि भगवान् हुन्छन्। मसँग हिँड न, म तिमीलाई रानी बनाएर राख्छु।
त्यस्तो कुरा पनि गर्न हजुरलाई लाज लाग्दैन? मेरो श्रीमान गरिब हुनुहुन्छ तर हरिब हुनुहुन्न।
आदर्शले खान पुग्छ, मसँग हिँड, तिमी सुखसँग राख्छु तिमीलाई।
यस्तो कुरा नगर्नुहोस्, हामी काम गरेर खान आएको, भिख मागेर खान आएको होइन।
के भन्छन् ठेकेदार साहबले?
यसको त नियतै खराब रहेछ सुरजको बाबा, नचाहिने नचाहिने कुरा गर्छ।
हुन्देऊ सीता, हामीले आफ्नो काम गर्ने हो, यसको कुरामा ध्यान नदेऊ।
अभाव र गरिबीको त फाइदा लिन खोज्दो रहेछ यसले।
अर्काको बाध्यतामा खेल्न खोज्नेहरूले एक दिन आफै सजाय पाउँछन्। हुन्देऊ ल।
यो माने ठेकेदारको व्यवहार त अलि बढ्दै चढ्दै गएछ नि, समाजमा त नपत्नी जस्तो भएछ।
अनि के गरेछ र त्यसले? त्यस्तो त होइन पहिला त, के गरेछ र?
के गर्ने हजुर, त्यस कहाँ काम गर्छ नि, महिलाहरूलाई त्यसले नराम्रो दृष्टिकोणले हेर्दो रहेछ नि त।
त्यही हो त नि, नपाउनेले केरा पा बोक्रेसी देखा भनेको त्यही हो। हिजो काम नपाएर मथेमा आएर रोएर लो साउजी लो साउजी भनेर मैले अलिअलि लगान लगाएर काम गरेको, आज त्यस्तो गर्न थाल्छ त्यसले।
कहाँ नि हजुर, त्यसले त कसैलाई पनि टेर्दो रहन्छ, म त आफै बनेको पनि भन्दो रहेछ नि त अहिले त त्यसले त।
पख, हाम्रो अगाडि आउनुपर्छ त्यो, त्यसको हैसियत बल्ल थाहा पाउँ।
होइन हजुर, अलिअलि कमाएको माथि माथि उडेछ, भैमा खुट्टा छैनन्।
ओ बा साहुबा नमस्कार।
ए माने, तेरो बारेमा त राम्रो कुरा सुने छैन मैले, के गरिरहेछस् र?
त्यस्तो त केही गरे जस्तो लागेन के अरे साहुबा, तपाईँको आशीर्वाद रहेछ भने त मलाई ठिकै भएको के अरे अहिलेसम्म।
तेरो कामधन्दा कस्तो चलिएछ? राम्रै चलिएछ? घरहरू ठेक्का त पाएछस् नि?
ठिकै छ साहुबा, दुई चारवटा घर तपाईँको आशीर्वादले पाएकै छु के अरे।
धेरै राम्रो। हिजो खाना नपाएर हिँडेको तँ होस्, आज दुई चारजना कदियाछस्, मलाई खुसी लाग्छ।
हजुरको हात मेरो शिरमा रहेछ भने राम्रै हुन्छ साहुबा।
मेरो हात तेरो शिरमा होइन, गलामा पनि पर्छ।
होइन साहुबा, के भएर मैले के बिराएर मसित रिसाउनु भयो?
तेरोमा काम गर्न आउने महिलालाई गलत दृष्टिकोणले हेर्छस् गरे तैँले, त्यस्तो थाहा पाएको छु मैले। के हो यो?
हो हजुर, यसले त जातिपिति गरेछ, महिलाहरूलाई त नराम्रो तरिकाले हेरिरहेछ यसले त।
होइन हजुर, तपाईँमा त गलत सूचना आएछ, मैले त्यस्तो त कहिले गरेकै छैन।
अझ झुटो बोल्छस्? तैँले गरेको कर्तुकको मैले प्रमाण देखाम।
गल्ती भयो साहुबा, मलाई माफ गरिदिनुहोस्, अबबाट आइन्दा यस्तो कहिले गर्ने छैन।
ठिक छ, अहिले तैँले माफ मागिस्, अहिले दिन्छु, फेरि यस्तो भयो भने राम्रो हुने छैन।
हुन्छ साहुबा, म अहिले बिदा हुन्छु है।
नमस्ते नमस्ते, आरामै? कता हिँड्नुभयो? कसले? ए त्यसो गरे, ल ल, म तिनीहरूलाई सम्झाउँछु है। यस्तो अशक्त मान्छेलाई अन्याय गर्ने तपाईँले पिर नगर्नुहोस्, म तिनीहरूलाई छोड्दैन। होइन,
नमस्कार अङ्कल।
नमस्ते नमस्ते। ए केटा, के गरेको तिमीले यस्तो? के गर्यो उहाँलाई?
अङ्कल, हामीले ठुलो गल्ती गऱ्यौँ। बुवा जस्तो उमेरको मान्छेलाई हामीले हातपात गऱ्यौँ।
किन यस्तो गर्यो तिमीले? यत्रो नौजवान मान्छेले यो कुरा सोच्नु पर्दैन?
अङ्कल, हामीले ठुलो गल्ती गऱ्यौँ। हामीले उहाँलाई कुटपिट मात्र होइन, उहाँको पैसा पनि लुट्यौँ। हामी त माफीको लायक पनि छैनौँ अङ्कल।
ओहो, तिमीले त्यस्तो काम गर्यो? उहाँले मलाई भर्खरै भन्दै हुनुहुन्थ्यो यस्तो गर्यो उस्तो गर्यो भनेर, पिटपाट पार्यो लुटपाट पार्यो भनेर। तिम्रो त्यस्तो बदमास गर्ने?
बिचरा गाउँमा दुःख गरेर मागेको पैसा पनि लुट्यौँ हामीले अङ्कल।
गल्ती मानिसबाटै हुन्छ। तिमीले ठुलो गल्ती गरेछौ, माफी माग उहाँसित।
बुवा, हामी माफी गरिदिनुहोस् बुवा।
बुवा हामीलाई माफ गरिदिनुहोस् बुवा, है हामीलाई माफ गरिदिनुहोस्।
अब आइन्दा यस्तो कहिले गर्दैनौँ अङ्कल।
हो अङ्कल, यो पैसा तपाईँकै हो। तपाईँले यति दुःख गरेर श्रम गरेर कमाउनु भएको पैसा हो यो। यो तपाईँकै हुन्छ, यो हजुरले राख्नुहोस्, हामीले राख्दैनौँ।
हो अङ्कल, आजदेखि हामी पनि श्रम गरेर कमाउँछौँ, श्रम गरेर खान्छौँ। अबदेखि यस्तो गुन्डागर्दी गर्दैनौँ।
तिमीले आज ठुलो सम्मान गर्यौ, यही हो तिमीहरूको दायित्व।
अङ्कल, तपाईँबाट हामीले धेरै कुरा सिक्यौँ, अब हामी पनि परिश्रम गरेर खान्छौँ।
तपाईँले दिएको ज्ञानले हामीले व्यापारमा उतार्छौँ अङ्कल।
धेरै राम्रो बाबु हो, आफूलाई सधैँ यस्तै इमान्दार बनाउनु है। ल म अहिले लागेँ है। ल।
हस् हुन्छ, ल हुन्छ, हजुर पनि जानु है। ल।
हाम्रो सानो के भयो? सीता बाबु बिरामी भयो भन्छ नि यसले त। जाम त हिँड त। बाबु बाबु सुरज, बाबु सुरज, बाबु के भयो बाबुलाई? सुरज बाबु, बाबु सुरज, दिदी बाबुलाई के भयो?
के भएको? खै अहिले भर्खरसम्म ठिकै थियो के रे, आएर एक्कासी आएर पल्टियो बाबु।
बाबु सुरज,
बाबु सानो बाबु,
बाबु
बाबु के भयो बाबु तिमीलाई के भयो?
सुरज, आँखा खोल्यो बाबु।
छाती दुखिरहेको।
ओहो सीता, बाबुलाई त हस्पिटल लिएर जानुपर्ने भयो, म लिएर जान्छु।
हुन्छ हुन्छ।
आऊ है, पछि पछि जाऊँ। ल
के भयो बाबुलाई?
हेर्नु न के भयो के भयो, एकाएक बेहोस भएछ। हामी दुइटै काम गर्नु गएर आउँदाखेरि बाबुलाई यसो हेर्नु पर्यो। हेर्नु त,
कति मिनट भयो?
यो करिब 15-20 मिनट भयो। प्रेसर पनि चेक गरेर दिनु ल बाबुले, चेक गर्नु भयो होला।
ल बाबुको अवस्था एकदम जटिल छ होइन, तुरुन्तै काठमाडौँ लैजानु होला।
हो र डाक्टर साहब, के गर्नुहोस् न, हेर्नुहोस् न प्लिज, केही हेर्नु पऱ्यो कि यहाँ केही हुन्न।
नै ढिलो नगर्नुहोस्, तपाईँको बच्चालाई यहाँ सम्भव छैन, त्यही भएर तुरुन्तै लैजानुहोस्।
बाबु बाबु सुरज, बाबु बाबु, हुन्छ त्यसो भए हामी यसो पैसाको जोगाएर लैजान्छौँ है।
बाबु
हुन्छ, हामी लाग्यौँ।
तुरुन्तै लैजानुहोस्।
हस्। सीता, अब बाबुलाई पनि ठुलै हस्पिटल लिएर जानुपर्ने कुरा आयो, अब पैसा पनि छैन साथमा। म यसो पैसाको जोड गर्न साउबा कहाँ पुगेर आउँछु, बाबुलाई हेर्दै गर है। साउबा साउबा लौ न, हेर्नु न, म त बर्बाद भयो, मेरो छोरोमा बिरामी भएर हेर्नु, यहाँ नजिकै हस्पिटलमा लैजाँदा पनि उहाँ ठुलो हस्पिटल लैजानु भन्यो। लौ न हजुर, यसो केही पैसा अलिअलि सहयोग गर्नु पऱ्यो हजुरले, म पछि तिरौँला।
होइन के भयो केटालाई? के भयो? के भएको?
खै के भयो कुनि, पहिलेदेखि अलिअलि छाती दुख छाती दुख भन्थ्यो, आज त बिहोसै छ, हेर्नु पुरा निस्लोट छ केटो। त्यहाँ भर्खर शीतलनगर पुऱ्याएर लिएर आएँ, ठुलो हस्पिटल नलै लाउनु भयो। हेर्नु त साउबा।
एकछिन त हेर के भएको छ, पैसा चिन्ता नगर, म छु, मैले गर्नु।
जाम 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 न साउबा, जाम त।
ल ओहो केटालाई अलिकति ढिलो भएछ, ल बर्बाद भयो।
बाबु बाबु